प्रधानमन्त्री केपी शर्मा ओली नेकपाको जारी स्थायी समिति बैठकमा गाली र तालीको केन्द्रबिन्दुमा परेका छन्। पार्टीमा रहेको त्रिपक्षीय शक्ति सन्तुलन द्विपक्षीय देखिन थालेपछि यो बैठकमा अध्यक्ष ओली आलोचनाको मुख्य निशानामा देखिएका हुन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल समूह ओलीको पार्टी र सरकार सञ्चालन कार्यशैलीसँग सहमत छैनन् र नेपाल पक्षका नेताले आलोचना गर्ने संकेत बुधबार पहिलो दिनकै बैठकमा देखिएको थियो। उनीहरूले एमसीसी सम्झौताका साथै कार्यकारी अधिकार प्रचण्डलाई प्रयोग गर्न नदिएको, सरकारलाई एक लौटी चलाउन खोजेको, पार्टीलाई बन्धक बनाएको आरोप लगाइसकेका छन्। प्रचण्डले बुधबार सम्बोधन र नेपालले ओलीले सम्बोधन गरिरहँदा प्रतिवाद गरेका थिए। यसका अतिरिक्त विधि पद्धति अनुसार पार्टी चलाउनु पर्ने, एक व्यक्ति एक मुख्य जिम्मेवारी हुनुपर्ने आवाज पनि नेपाल समूहमा नेताहरूले उठाउने रणनीति बनाएको देखिन्छ। आफ्ना एजेन्डामा नेपाल पक्षले प्रचण्डको साथ खोजेको छ। नेपाल पक्षका नेता रघुजी पन्तले पार्टीमा विधि पद्धतिका विषयमा समग्र विषयमा नेताले आफ्नो विवेक प्रयोग गरेर कुरा उठाउने बताएका छन्। बैठकमा समग्र विषयमा कुरा उठ्छ, सरकारको काम पार्टी कामका बारेमा कुरा उठ्छन् उनले भने। आफ्ना विवेक प्रयोग गरेर नेताहरूले कुरा उठाउनुहुन्छ। ओली पक्षले एमसीसी सीमा समस्या र समाधान, कोभिड-19 रोकथाम तथा नियन्त्रण लगायतका विषयमा मात्र बैठकमा छलफल गर्न चाहेको थियो। तर बुधबार नेताहरूले सरकारको र पार्टी कामको पनि समीक्षालाई एजेन्डा बनाउन दबाब दिएपछि भने बैठक आरोप प्रत्यारोपमा चल्न सक्ने देखिएको छ। यति बेला कोरोना भाइरस जोडिएको विषयमा छोटो छलफल गरेर सरकारलाई साथ दिने बेला थियो। अहिले सरकारको समीक्षा गर्ने बेला थिएन। बैठकमा गलत एजेन्डामा छलफल हुन खोज्दैछ, ओली निकट नेता एवं नेकपा संसदीय दलका उपनेता सुवास नेवाङले भने। विपक्षले पनि अहिले यसैमा सरकारलाई साथ दिनुपर्ने बेला स्थायी समितिमा सरकारको समीक्षा गर्ने समय सही होइन। सरकारले समीक्षाका विषयमा नेपाल र प्रचण्ड पक्षले उठाएको असन्तुष्टिले पनि सरकारको काममा कडाइपूर्वक प्रस्तुत हुन सक्ने अनुमान नेताहरूले गरेका छन्। त्यसो त 20 स्थायी समिति सदस्यले 10 वैशाखमा बैठक बोलाउन माग गर्दै सरकारले त्यस बेला ल्याएको अध्यादेशका विषयमा छलफल आवश्यक रहेको बताएका थिए। एमसीसीमा हुने बहस र छलफललाई छाडेर हेर्ने हो भने आन्तरिक पार्टी जीवनमा पनि नेकपाभित्र ओली समूह एउटा कित्तातिर र नेपाल प्रचण्ड अर्को कित्तातिर देखिन पुगेको छ। तर प्रधानमन्त्री ओलीले सरकारको नेतृत्वमा रहेर लिम्पुवाधुरासम्मको नेपाली भूमिलाई समेटेर नक्सा सार्वजनिक गर्ने गरेको हिम्मत, राष्ट्रियताका सवालमा देखिएका कतिपय अडानका कारण पनि आलोचक पक्षले प्रचण्डको सम्बोधनमा भने जस्तो फाइट टु फिनिसको अवस्था आउन नसक्ने ओली पक्षका अर्का नेताले बताएका छन्। शुक्रबारको बैठकमा दुई अध्यक्षले बुधबार राखेको धारणामा केन्द्रित रही निर्धारित एजेन्डामा स्थायी समिति सदस्यले बोल्नेछन्। त्यसको पूर्व सन्ध्यामा तिनै पक्ष ओली, प्रचण्ड र नेपालका नेताहरूले बिहिबार दिनभर अलग अलग भेट गरी आन्तरिक तयारी गरिरहेका छन्। दुई अध्यक्ष ओली र प्रचण्ड तथा महासचिव विष्णु पौडेलले बैठक सञ्चालन, कार्यविधि लगायतका विषयमा केन्द्रित रही बिहिबार दिउँसो प्रधानमन्त्री निवास बालुवाटारमा झण्डै 2 घण्टा छलफल चलाएका थिए। महासचिव पौडेल पार्टीको विवाद मत्थर बनाई समाधानमुखी छलफलका लागि जुटेका छन्। उनले दिउँसो ललितपुर बालकुमारीमा नेकपा नेता कृष्ण लाल महर्जनको निवासमा प्रचण्ड र नेता नेपालसँग छलफल गरे। यी छलफलहरू पार्टीभित्र देखा परेका समस्या र विवादलाई तन्काउने भन्दा पनि समाधानका लागि के गर्न सकिन्छ भन्ने खोजीमा केन्द्रित रहेको छ। प्रचण्डसँग बालुवाट खुमालटारमा स्थायी समिति सदस्यहरू मातृका यादव, हरिबोल गजुरेल, टोपबहादुर रायमाझी लगायतले छुट्टा छुट्टै छलफल गरेका छन्। बालुवाटारमा पनि नेताहरू ईश्वर पोखरेल, सुवास नेवाङ, शङ्कर पोखरेल लगायतका नेताहरूले ओलीसँग छलफल गरेका थिए। ओली पक्षले प्रचण्ड र नेपाल पक्षमा नरम देखिएका नेताहरूसँग पनि छलफल गरेको छ। प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमाल लगायतले केही दिनअघि स्थायी समिति सदस्य देवेन्द्र पौडेल, मणि थापा, टोपबहादुर रायमाझी लगायतका नेताहरूसँग पनि छलफल गरेका थिए। प्रदेश नम्बर 5 का मुख्यमन्त्री पोखरेल र केही दिन यता काठमाडौँ आए प्रचण्ड र नेपालसँगको छलफलमा जुटिरहेका छन्। जतिसुकै रस्साकसी चले पनि नेकपा बैठक अन्तत लेनदेनमै सकिने नेताहरू बताउँछन्। राष्ट्रिय पार्टीमा अन्तर्विरोध थुप्रै छन्, त्यो देखिएकै छ। ओली निकट नेता सत्यनारायण मण्डलले भने बुद्धिमानी यसैमा हुन्छ कि एमसीसी नागरिकता विधेयकमा छलफल गम्भीरतापूर्वक गरौँ, जथाभावी बोलेर हुँदैन, कुनै एउटा निष्कर्ष निकालौँ, संस्थापक पक्षले पनि केही लचकता देखाउनु पर्ने भएर जाउँ देखाउँ उनले भनेका छन्। ओली एमसीसी सम्झौता संसदकै सम्मति बनाउनु पर्ने पक्षमा छन्। प्रचण्ड र नेपाल भने पार्टीको अध्ययन कार्यदलले दिएको प्रतिवेदनमा आधारित रहेर छलफल गरी सच्याउनु पर्ने विषय सच्याएर मात्र अनुमोदनमा लानुपर्ने अडानमा देखिएका छन्। स्थायी समितिमा यही विषयमा केही निर्णय गर्छ भन्ने चासो छ। पार्टीले छलफलबाटै मिलन बिन्दु खोजी गर्ने मण्डलको भनाइरहेको छ। बाहिर नेताहरूले यो विषयमा पार्टीमा छलफलै नभई बोलेर हिँडे जस्तो हुँदैन। पार्टीले छलफल गरेर कहीँ न कहीँ मिलनबिन्दु खोजे गरी उपयुक्त निर्णय लिन्छन्। उनले भने, त्यसरी पार्टी जान सकेन भने यति लामो समय गुजारेको कम्युनिस्ट पार्टीमा कुनै धक्का लाग्नेछ। उनका अनुसार प्रचण्डले भने जस्तो कार्यकारी अधिकारको अध्यक्षताको भूमिका निर्वाह गर्न नपाएको भए त्यसबारे छलफलपछि सुनिश्चित गर्ने विधिमा बैठक पुग्न सक्नेछ। प्रचण्डजीले बोल्नुभयो, मलाई कार्यकारी अधिकार भनेर पनि काम गर्न दिएन, हस्तक्षेप गर्ने काम भयो, त्यो नभएको भए काम गर्न दिनुपर्छ। उनले भने, बैठकले यसरी नै केही निर्णय लिन सक्ने देखिएको छ। नेपाल पक्षले पार्टीको प्रदेश कमिटिको पदाधिकारी चयन गर्न बेलादेखि नै एक व्यक्ति एक मुख्य जिम्मेवारीको विषय उठाउँदै आएको छ। यो बैठकमा पनि यही विषय जोडतोडले उठाउने तयारीमा नेपाल पक्ष रहेको छ। तर छलफल कसरी उठ्छ भन्नेमा पर्ख र हेराको नीतिमा ओली पक्ष रहेको देखिएको छ। विश्लेषक श्याम श्रेष्ठले सरकारको समीक्षा र एमसीसीका विषयमा हुने छलफल महत्त्वपूर्ण भएको नेकपा स्थायी समिति बैठक ओलीका लागि चुनौतीपूर्ण रहेको बताउँछन्। ओलीका लागि यो बैठक चुनौतीपूर्ण हुँदैछ। एमसीसी हुने नहुने छिनोफानो यही बैठकमा हुँदैछ। सरकारको मूल्याङ्कन पनि यही हुँदैछ, जसका कारण स्थायी समितिमा केही रस्साकसी पर्ने देखिन्छ, तर केही नमिठो भइहाल्ने भनी देखिँदैन। उनले भने, केही केपी शर्मा ओलीज्यू म्यानेज गर्न सिपालु हुनुहुन्छ, त्यसको म्यानेज कसरी गर्नुपर्ने हुन्छ गरिहाल्नुहुन्छ। खासमा त्यहाँ सैद्धान्तिक लडाइँ छैन, वैचारिक लडाइँ भए त्यो टुङ्गो नलाग्दासम्म रड्किने हुन सक्थ्यो, तर अहिले देखिएको लडाइँ त्यस्तो होइन। सकभर ओलीले म्यानेज गरेर जानुहुन्छ जस्तो देखिन्छ, उनले भनेका छन्। उनले एमसीसी र सरकारका विषयमा देखिएको असन्तुष्टिलाई भने ओलीले कसरी डिल गर्छन् त्यही आधारमा बैठकको समाधान हुने पनि बताएका छन्। एमसीसीमा नेताहरूबीच कुरा मिलेन भने ठूलो लफडा पर्न सक्छ, यसले पार्टी विभाजनको दिशामा पनि लैजान सक्छ। कालापानी विषयमा विवाद छैन, सरकारको काममा असन्तोष, पावर सेयरिङमा चर्को असन्तुष्टि देखिन्छ, उनले भने। केपी ओली बाहेक सबै असन्तुष्ट देखिन्छन्। सरकार कुन ढङ्गले जान्छ भन्नेले निर्धारण गर्ला, तर ओली म्यानेज गर्न सिपालु भएकाले कुनै समाधानको उपाय खोज्नुहोला, उनले भनेका छन्।